ठोकर।
कान्छी ठोकर।
डम्बर बहादुर भ्लोनको छोरी, अब ठोकरलाई गएपछि भ्लोन भयो,
अनि तपाईँको माइती चाहिँ सिन्धुपाल्चोक,
ठोकर भयो। हजुर, धुसिनी चौर, सिन्धुकोट,
धुसिनी चाउर माइती। अनि तपाईँ पुग्नु भएको चाहिँ उहाँ हेटौडा बसमारीमा।
हेटौँडा बसमाडी।
अनि तपाईँ हेटौडा बसमारीमा बस्दै गरिरहनु भएको हो, अनि किन यतातिर हिँड्नुभयो त?
यो म किर्तिपुरमा बसी बसी आएको हो क्या। किर्तिपुरमा बसेको, मैत्रीनगरमा बसेको 15 वर्षदेखि, 7 वर्षदेखि।
त्यो चाहिँ मैले बुझेँ, त्यो मैले बुझेँ। अनि तपाईँ किर्तिपुरमा के गर्नुहुन्थ्यो?
किर्तिपुरमा पनि यस्तै काम गर्ने हो, साउनीहरूको या हिरोकाजी बाउको काम गरेर बस्थ्यो म।
अनि हिराकाजी भनेको को नि?
विष्णु भाइ महर्जन उहाँ पनौतीको हुनुहुन्छ, उहाँको गलैँचा बुन्थ्यो।
ए, अनि भनेपछि तपाईँ काम गर्दा गर्दै तपाईँ त्यतिकै हिँड्नुभएको?
काम गर्दा गर्दै एकै ठाउँमा बस्नु सक्दैन नि त। कहिले भैँसीपाटी, कहिले धुमबारी, कहिले जोरपाटी, कहिले अत्रखेल, कहिले गोकर्ण, कहाँ कहाँ पुग्यो पुग्यो नि त। एकै ठाउँमा मान्छे बस्नु सक्छ?
एक ठाउँमा त मान्छे बस्न सक्दैन, त्यो त मैले मानेँ नि। तपाईँ त्यसरी हिँड्नुको कारण के छ त? वास्तविकता कुरा के हो त?
होइन, घरमा आफूसँग न छोरा छ न छोरी छ, सबैजना आफ्नो आफ्नो काममा हिँडेपछि म पनि काममा हिँड्नु पऱ्यो नि त।
अनि श्रीमान के गर्नुहुन्छ तपाईँको?
मेरो श्रीमान पनि विदेश, यो भुइँचलो जानुभन्दा 2 वर्ष अगाडि जानुभएको,
विदेश। श्रीमानको नाम चाहिँ?
इमान सिंह ठोकर।
इमान सिंह ठोकर।
हजुर, साउदी अरब जानुभएको 4 वर्ष भइसक्यो अगाडि नै, भुइँचलो जानुभन्दा अगाडि नै।
अनि भनेपछि श्रीमान विदेशमा गइसकेपछि तपाईँ त्यो भूकम्प आइसकेपछि त तपाईँ घरबाट हिँड्नुभएको?
होइन, भूकम्प आएर पनि धेरै पछि उहाँ विदेशबाट आउनु भएर पनि हामीले त्यहाँ 8 वर्ष फेरि फर्निचर चलाएर छोराछोरी सबै हुर्काएर हिँडेको।
अनि भनेपछि तपाईँलाई फेरि आफ्नो छोराछोरीतिर जानु मन लागेको छैन? आफ्नो छोराछोरीलाई भेट्न मन लाग्दैन?
उहाँहरू काम गरिरहेछ त म किन भेट्नु? काम अब काममा ओए यता आइज त भनेर थर्काउनु मिलेन। उनीहरूको पनि सिस्टम हुन्छ, कोसँग बोल्नुपर्छ, के काम गर्नुपर्छ, मेरो मम्मी यो हो भनेर पनि उनीहरूले पनि भन्नु सक्दैन, मैले पनि भन्नु सक्दैन, मेरो बुढा यो हो भनेर मैले पनि भन्नु सक्दैन।
अनि उसले पनि मेरो श्रीमती हो भनेर भन्नु सक्दैन?
किन भन्नु? देखावटी माया होइन नि त यो, देखाउनलाई होइन नि त। भित्री माया, भित्री माया हुनुपर्छ। त्यो मान्छेलाई देखाएर मान्छेको छेउमा अङ्गाल मारेर मेरो बुढा यही हो भनेर हिँड्नु मिले त। साथी त जो पनि हुन्छ, त्यो साथीसँग अङ्गाल मारेर त्यो कुकुर जस्तो डुलेर हुन्छ।
त्यो मैले भन्नु खोजेको कुरा होइन कि तपाईँलाई चाहिँ आफ्नो श्रीमानले आफ्नो परिवारले माया नगरेको कारणले गर्दा चाहिँ तपाईँ
माया गर्नुहुन्छ, मेरो सासूले माया गर्नुहुन्छ, मेरो देवरले माया गर्नुहुन्छ। उहाँ जोरपाटीमा छ मेरो देवर लक्ष्मण, उहाँ देवरानीहरू, उहाँ भोटचौरको देवरानीहरू छ, दाईहरू छ, सबैले माया गर्नुहुन्छ।
अनि यति माया गर्दा गर्दै पनि, अनि यति माया गर्दा गर्दै पनि तपाईँ किन त्यो घर छोडाउनु भएको त?
म उनीहरू पनि काममै हुनुहुन्छ, म पनि काममै छु।
भने अहिले यो तपाईँले गर्नुभएको कामबाट दिनमा कति कमाउनुहुन्छ?
ए उस्तै मान्छेले हो भने त मान्छेले 1 घन्टामा 1000 कमाउँछ भने मैले त बिहानदेखि त कतिको काम गरिसक्यो, पैसा लिएको छैन मैले।
तर पैसा चाहिँ कमाउनु भएको छैन।
मान्छेले 15 दिनमा पनि नसक्ने काम म एकै दिनमा गर्न सक्छु। बच्चादेखि काम गरेको, बुझेको, दुःखमा घुमेको मान्छेलाई मात्रै थाहा हुन्छ कि सर। त्यो अहिलेको जस्तो पैसा बोक्ने, गाडी चढ्ने, म अहिलेसम्म खोइ 1 रुपियाँ गाडी पैसा बोकेर गाडी भाडा तिरेर हिँडेको छु गाडीमा? छैन नि।
खोइ मैले त्यो देखेन, त्यो ठिक छ, तपाईँले आफ्नो अवस्था के छ आफ्नो ठाउँमा छ होइन।
म बौद्ध गए पनि, महाबौद्ध गए पनि, नारायण थान गए पनि, भीमफेदी गए पनि मेरो पैतालामा हिँडिरहेको छु।
ल अब तपाईँले अघि नै अब मैले 100 रुपियाँ दिएँ, अब के खान्छु भन्नुभएको थियो, अब के खानुहुन्छ त 100 रुपियाँको?
अब यहाँ खाजा खान्छु, यो 100 रुपियाँको बाटोमा जहाँ पुग्छ भोक लाग्दा त्यही खाजा खाउँला। मैले फाल्टु खर्च गरेर हिँड्ने होइन नि त म त।
अनि यो चाहिँ के रहेछ नि तपाईँलाई दिएको, छ्याङ हो कि क्या हो?
जुस हो।
जुस है।
हजुर,
ल अनि उहाँलाई धन्यवाद त दिनु पऱ्यो नि जुस दिने व्यक्तिहरूलाई।
धन्यवाद त दिइरहेको छु त दाइ भाउजूलाई, धेरै धेरै धन्यवाद भनिरहेको छु त। धनियाँको पात त दिनु सकेन, धनियाँ चाहिँ।
हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ सिन्धुपाल्चोक माइती धुसिनी। त्यसै गरी उहाँ चाहिँ उहाँको घर चाहिँ मकवानपुर जिल्ला हेटौडा बसमारीको हुनुहुन्छ।
हेटौँडा बसमाडी
अनि उहाँ चाहिँ यो समयमा चाहिँ पाँचखाल नगरपालिका वार्ड नम्बर 8 52 किलोमा हुनुहुन्छ। यहाँ यता आउनुभएको नै करिब हामीले देखेको नै झन्डै 5-6 महिना जस्तो चाहिँ भयो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। एकपल्ट उहाँ दोलालघाट पशुपति बगरतिर पनि पुग्नु भएको जस्तो लागेको थियो मलाई।
धेरै वर्ष भइसक्यो म यहाँ आएको।
हो है। उहाँ चाहिँ अनि उहाँले भन्नुहुन्छ म 6-7 वर्ष नै भइसक्यो उहाँ यता आएको भन्ने जस्तो कुराकानी गर्नुहुन्छ।
मेरो छोरालाई इन्डिया पठाउँदाखेरि आएको हो म।
अब तपाईँको परिवारले लिन आयो भने तपाईँ जानुहुन्छ होइन त
नपत्याइ होइन होइन, उहाँहरूभन्दा मै अगाडि पुग्छु। यता यता झऱ्यो भने एकैछिनमा पुगिहाल्छु।
घरमा? त्यस्तो कुरा होइन नि त।
है, आफ्नो घर जानु पर्यो, सधैँ कुरा गर्नु पर्यो।
होइन, त्यो मलाई गाडीमा हिँड्न झ्याउ लाग्छ कि, झ्याउ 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 मलाई हिँड्नु मन लाग्दैन।
के हुन्छ अब तपाईँ हिँडेरै जानुहुन्छ त्यसो भए?
म हिँडेरै जान्छु सर। अब बाटोतिर कतातिर फोहोर छ के छ हेर्ने, उतातिर पन्साउने, हिँड्ने, त्यही हो मेरो काम।
भनेपछि त सबै त्यो पन्साउने मात्रै काम गर्ने
गरिबको काम त्यही हो, त्यतिकै खुट्टा हल्लाएर मात्रै हुँदैन नि त।
हो है खुट्टा।